संसदमा आफ्नो कुरा राख्ने अनि हिँड्ने र बोल्ने पालोमा प्रतिपक्षी बेन्चबाट एकजना माननीयले बोल्नुहुँदा प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्। किन पनि भने लामो समयदेखि लोकतन्त्र र गणतन्त्रको लागि लडेका पार्टीहरूको संयुक्त सरकार छ। काम गर्दै जाँदा राम्रो काम गर्ने, सुशासन दिने काम सरकारको हुनेछ र मैले त्यसै सिलसिलामा नागरिकहरूलाई सबै किसिमका स्वास्थ्य सेवाहरूको निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। थुप्रै किसिमका स्वास्थ्य समस्याहरूसँगै वर्षायाम, गर्मीसँगै मच्छरका कारणले सर्ने डेङ्गी रोगलाई नियन्त्रण गर्न समयमै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न र नेपालकै पुरानो केन्द्रीय अस्पताल वीर अस्पतालको आकस्मिक सेवालाई स्तर उन्नति गरी सुविधा सम्पन्न बनाउन समेत स्वास्थ्य मन्त्रालयको सँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, पर्सिबाट नयाँ आर्थिक वर्ष 82-83 सुरु हुँदैछ। विगतबाट देखिँदै आएको कामप्रतिको गैरजिम्मेवारी, उदासीनता र कार्यालय समयको उल्लङ्घन जस्ता कारणले समयमै काम नगर्ने र काम र समय घर्केपछि हतारमा निर्माण कार्य सुरु गर्नाले समयमै काम सम्पन्न नहुने, सम्पन्न भए पनि गुणस्तरीय कार्य नहुने व्यथिति बसेको हुँदा आगामी आर्थिक वर्षमा निर्माण तथा विकासका कार्यहरू निर्धारित समयभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्न प्रारम्भिक चरणबाटै सबै गम्भीर बन्न जरुरी छ। तसर्थ सबै मन्त्रालय, विभाग तथा कार्यालयहरूलाई समयको पूर्ण पालना गरी कार्यदक्षता र पारदर्शिता कायम गर्दै योजना कार्यान्वयन गर्न श्रावणभित्रै सबै निर्माण प्रक्रिया थालनी गर्नको लागि तत्पर रहन कडाइका साथ निर्देशन गर्नको लागि सभाको मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 1 नियालीमा शनिबार महिनावारीको समयमा छाउगोठमा बस्दै आएकी 28 वर्षीय कमला दमाईको सर्पले डसेर मृत्यु भएको घटनाले मर्माहत बनाएको छ। कुप्रथाका कारण ज्यान गुमाउन पुगेकी मृतक कमला दमाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाका सबै स्थानीय तहलाई छाउपडी गोठ भत्काउन सूचना जारी गरेर राम्रो काम गरेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा रहेको कुप्रथा छाउपडीका कारण धेरै महिलाले ज्यान गुमाइरहनु भएको छ। छाउपडी प्रथामा रहेका देशभरका सबै स्थानका छाउगोठहरू भत्काउने अभियान सञ्चालनका लागि कुनै एक जिल्ला मात्र नभएर तिनै तहका सरकार तुरुन्त लाग्न अत्यावश्यक छ। सबै छाउगोठहरू भत्काई महिलाको जीवन रक्षा गर्न म नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै लेन्दे खोलामा आएको पहिरो।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजेन्द्र बजगाई, समय 12 मिनेट।
सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनपछि नागरिकले शिक्षा, स्वास्थ्य र हवाई सेवा जस्ता आधारभूत सुविधा उद्योगमा पहुँच पाएका थिए। 2062-63 को राजनैतिक परिवर्तनपछि गठन भएका प्रदेशहरू विकासको इन्जिन हुनुको सट्टा बोझ जस्तो अनुभव हुन थालेको छ। हाल नेपालको कुल सार्वजनिक ऋण 2.611 ट्रिलियन पुगेको छ, जुन जिडिपीको 47.77% हो। यसमा 176.97 97 अर्ब नयाँ ऋण थपिएको छ। यसैगरी श्रम पलायन तीव्र छ। युवा शक्ति देश बाहिर जान बाध्य छन्। लाजको रङ्गमञ्चमा विजयको गर्जन गर्न कठिनाई भयो। अनुहार छोपेर हिँड्न बाध्य छौँ। धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्। यो मैले पहिले नै देखाएको थिएँ। जब हामी गर्छौँ सक्छौँ भन्दै अगाडि बढ्ने प्रयास गर्छौँ, यहाँ भ्रष्टाचार, घुस, ठगीको प्रणालीमा नाचिरहेको देख्छौँ। बोल्नेको गला अवरुद्ध भएका छन्। आजको राजनीतिक परिदृश्यमा सरकारभित्र होस् वा बाहिर, पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरूको सहकार्यको स्पष्ट अभाव देखिँदैछ। नयाँ माथि मिश्रमा के भनिएको छ भने, मिश्र भन्नाले इजिप्टमा every time there is a new party the only thing is new is logo. प्रतिनिधि सभा संविधानले सभामा संविधानले सुनिश्चित गरेको हाम्रो सर्वोच्च लोकतान्त्रिक संस्थामा जहाँ नीतिगत बहस र समाधानमुखी संवाद हुनुपर्ने हो, पछिल्लो समय आलोचनाको स्तरमा गिरावट हुँदै गएको छ। रचनात्मक छलफल वा स्वस्थ आँसु र व्यङ्ग्यको सट्टा एउटा व्यक्तिगत आक्षेप, विभाजनकारी भाषा र आरोप प्रत्यारोपको प्रवृत्ति बढ्दो छ। इङ्गित गरेरै भन्छु नयाँ मित्रहरू, म पुरानो पार्टीको तपाईँ 20 जना साथीहरूको तुलनामा एक्लै ठुलो कल्याणकारी काममा तल्लीन नयाँ प्रतिनिधि हुँ। म पनि नयाँ हुँ। तपाईँ र ममा मात्र मिल्ने विषय छ भने हामी नयाँ हौँ, तर तपाईँहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नुभयो भनिरहनु भएको छ। तर यहाँनिर मित्र हो, यो राष्ट्रमा पाण्डव र कौरवहरू छन्, तर यो हस्तिनापुर भने होइन। तपाईँका भगवान धृतराष्ट्र हुन् वा जैविक पिताहरू परमाधिपति हुन्, को मान्नुहुन्छ? सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानुनी हो। यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुखद हो। एक लिडरको हैसियतले मैले नेपाली पहाडभरि हिमाली बस्ती रूपान्तरणको, स्थानान्तरणको व्यवस्थित बस्तीको पक्षमा बोलेको छु, जहाँ अस्पताल, विद्यालय, खानेपानी, इन्टरनेट लगायत सबै सुविधा समेटिन्छन्, जहाँ डेटा सेन्टर एआई पनि फक्रन सक्छन्। म यो पनि भनिरहेको छु हुन्छु कि नेपालले साना आन्तरिक विमानस्थल बनाउने भन्दा प्रदेशहरूमा एयरबस निर्माणमा ध्यान दिनुपर्छ। अहिलेका सडकहरू निर्लज्ज हाँसिरहेका छन्, फाटेको भाङ्रो जस्ता छन्। मैले यहाँ 10-12 वटा उत्तर दक्षिण 32 चक्के लरीहरू दौडिने 4-6 लेनको राजमार्गहरू विस्तार गरी विकट भूगोललाई सडक सञ्जालमा जोड्ने, बफर जोनहरूलाई औषधिजन्य वनस्पति प्रशोधन र निर्यात केन्द्र बनाउने कुरा मैले उठाउँदै आएको छु। पूर्वाधारको विकासमा पर्यटनमा आधारित गर, होइन के हो प्राथमिकता निर्गोल गर भनी भनिरहेको छु। मैले यो तपाईँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ, नयाँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ। अहिलेसम्म तपाईँहरूको तर्फबाट हामीसँग देश निर्माणको यस्तो योजना छ भन्ने कुनै स्पष्ट बहस देखिएको छैन। मात्र सत्तामा हाम्रो पार्टीका परिवारका सदस्यहरूलाई थुन्नै षड्यन्त्रमै खर्चनुभयो हिजोको सत्ता आरोहण गर्दै गर्दाको परिस्थितिमा। अहिले पनि प्रोपोगन्डामै व्यस्त हुनुहुन्छ। बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, पर्ख 2084 देखाउँछौँ, यो प्रतिशोधको भाषा थियो। त्यो शैली चरम राजनीतिक अतिवादतर्फ उन्मुख देखिन्छ। यो प्रवृत्ति मिश्रमा मुस्लिम ब्रदरहुडको जस्तै चरमपन्थी व्यवहारको झल्को दिन्छ, जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खाँदैन। देशलाई अहिले बदलाको होइन, दिशा र दृष्टिकोणको खाँचो छ र यो हामीबाट अनुसरण गर्नुपर्छ। हामी यहीँबाट अनुसरण गरौँ। झन् दुःखको कुरा के, केही मन्त्रीहरू जनताप्रति जवाफदेही बन्नुको सट्टा विवाद, अनियमितता, भ्रष्टाचारमा संलग्न भएको आरोप खेपिरहेका छन्। लज्जाको विषय विधेयकहरूको कथा पनि यहाँ लज्जाकै छ। यसले राज्यप्रति जनताको भरोसा कमजोर बनाउँछ। कैयन मन्त्रीहरू नितान्त लायक देखिएका छैनन्, तर हाम्रो पुर्खाको इतिहासले देखाएको छ, सानो देश पनि अडान लिएर ठुला साम्राज्यहरूलाई टक्कर दिन्थ्यो। नेपालको सामर्थ्य यस्तो थिएन जुन आज देखिरहेका छौँ। भारत इस्ट इन्डिया कम्पनी, यो त्यहाँ सिपाही अथवा म्युटिनी वार भएको थियो। हामीले भोट फत्ती युद्धमा नेपालको विजय भावी पुस्ताका लागि शौर्य पाठ थियो, हामीले त्यो जित्यौँ। नेपालको इतिहास हिमाल संस्कृति र सौन्दर्यको मात्र होइन, वीरता, कूटनीति, विवेकपूर्ण नेतृत्वको जीवित दस्तावेज हो। 18औं शताब्दीका दुई महत्त्वपूर्ण घटनाहरू निहाल्यौँ भने 1857मा भारतीय सिपाही म्युटिनी वार र सन् 1855 देखि 56 2 वर्ष झन्डै 13 महिना नेपालले भोट युद्धमा नेपालले आफ्नो साहस सार्वभौमिकता जोगाउन कसरी इतिहास रच्यो भन्ने देखाउँछ। 1857मा भारतमा ब्रिटिस शासन विरुद्ध सिपाही विद्रोह हुँदा उपमहाद्वीप अस्थिर थियो। उक्त विद्रोहमा बेलायती महारानी भिक्टोरियाले नेपालको रणनीतिक साथ खोजिन्। नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले धैर्य र दूरदृष्टि देखाउँदै बेलायतीहरूलाई सैनिक सहायता दिए। नेपाली फौजले लखनऊ लगायतका विभिन्न क्षेत्रमा विद्रोह नियन्त्रण गर्यो। यस निर्णयले नेपाललाई ब्रिटिसहरूसँग विश्वासको सम्बन्ध दिलाएर सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल उपनिवेश बन्ने जोखिमबाट जोगियो। खैर जङ्गबहादुरको इतिहास कसरी कोरिएको छ म त्यहाँ प्रवेश गर्न चाहदिनँ। नेपालको आन्तरिक शासन व्यवस्था बलियो बन्यो र सन् 1857मा ब्रिटिसहरूले नेपाललाई सन्देहको नजरले हेर्न छोडे। यसले के देखाउँछ भने समयको सही उपयोग नै सबैभन्दा ठुलो विजय हुन्छ। सिपाही विद्रोहको 2 वर्ष पहिले 1855 सन् 1856मा नेपाली व्यापारीहरूलाई तिब्बतबाट हुने अपमान, करमा असजिलो शर्त र सीमा विवादका कारणले गर्दा नेपालले भोटमाथि सैनिक कारबाही गर्यो, जसलाई भोट फत्ते उत्तरतर्फको गर्जन भन्छौँ। कठोर मौसम, उकालो भूगोल, चुनौतीपूर्ण यात्रा हुँदाहुँदै नेपाली सेना धैर्य अनुशासन र बहादुरीका साथ युद्ध लड्यो। परिणामस्वरूप थापथली सन्धि भयो। तिब्बतले नेपाललाई वार्षिक कर ट्रिब्युट दिन सहमत भयो। लासामा नेपाली कूटनीतिक अफिस खडा गरियो र नेपालको सम्मान र व्यापारिक हक सुनिश्चित गरियो। यसले के देखाउँछ भने दृढ इच्छा शक्ति र राष्ट्रिय स्वाभिमानले सानो देश पनि आत्मसम्मानका साथ अघि बढ्न सक्छ। हाम्रो गौरवशाली विरासतमा 39 दिनमा म्युटिनी वार हामीले समाप्त गर्यौँ। 13 महिनामा भोट युद्ध फत्ते गर्यौँ। यो युद्धहरूमा मनोहरामा विन्टर गियरहरू बनायौँ र त्यहाँ हतियार म्यानुफ्याक्चरिङ गऱ्यौँ र तिब्बतसँग लड्यौँ। जङ्गबहादुर, बहादुर शाह, भीमसेन थापाहरू जस्ता लिडरहरूले नेपाललाई सही समयमा राजनीतिक सहकार्य र सही मोर्चामा साहसिक लडाइँ गरेर आत्मनिर्भर बनाएका थिए र झुकेका थिएनन्। इतिहास भूमि र धनले होइन, इमान, नेतृत्व र दृष्टिकोणले लेखिन्छ। नेपाल कहिल्यै झुकेन, किनभने नेपालको रक्षा शक्ति ठुलो थियो अनि आफैले आफ्नो पहिचान जोगाएर हामी वीरहरूको सन्तति हौँ। तर दुर्भाग्य हामी राष्ट्रिय स्वार्थमा पनि विभाजित भइरहेका छौँ। हाम्रो सैन्य बललाई स्ट्रेन्थनिङ गर्नु, आधुनिक रक्षा प्रणाली तत्काल अङ्गीकार गर्नु वीर गोर्खाको धर्म हो। नेपाली काङ्ग्रेसको गौरवशाली इतिहासमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्नुपर्दा 2017 सालको दरबारको कुपछि बीपी कोइराला भारतमा निर्वासित जीवन बिताइरहेका थिए। धेरैले उनलाई सरकार